Shifting vlog. I hope this will be second final shifting. अब यसपछि अब सिफ्टिङ भनेको चाहिँ डाइरेक्ट नयाँ घर बनाएपछि, त्यो चाहिँ I don't know when. Hello family, नमस्ते, जोजोलपा, welcome back to my channel, welcome back to my new day, new vlog. Hello from my old 2 BHK flat. So हामी चाहिँ सिफ्ट गर्दैछौँ। अब I don't know, मैले यो सिफ्टिङ भ्लग मेबी मेरो थर्ड हो कि फोर्थ हो है, तर पनि अब सिफ्ट हुन लागेको ठाउँ चाहिँ अलिकति लङ टाइमसम्मको लागि हो। लाइक आफ्नो आफ्नो कमाइले घरहरू नबनाएसम्म चाहिँ त्यो हामी लेक साइडको फ्ल्याटमा बस्नेवाला छौँ। सो अब रेन्टमा बसे पनि, जेमा बसे नि घरलाई घरै बनाउनु पर्छ होइन। त्यो वाला चाहिँ हाम्रो 2 BHK apartment flat हो, अपार्टमेन्ट भन्दा पनि फ्ल्याट हो। सो अहिले चाहिँ हामी यहाँबाट सर्दैछौँ। And look at the mess. यो पनि सोफा हो, यो मेरो मतिना, ओल्ड मतिना हुँदाखेरि मैले बनाएको सोफा हो। सो यो सोफा पनि लैजाने हो। यसलाई हल्का क्लिनिङको जरुरत छ। यो पिन्ट्रेस्टबाट हेरेर सोफा बनाएको थिएँ। अहिले सोफाको डिजाइन यति धेरै नयाँ नयाँ मार्केटमा आइसक्यो, मलाई अरू अरू सोफाहरू मन परेछ कि होइन अहिले त। तर पनि यहाँ चाहिँ यसरी राखेको छु। यहाँ छ यो सामानहरू, यो पनि अझै लगभग प्याक गर्न छ। प्लास्टिक नरहेछ अलिक खासै। किचनको सामान चाहिँ यहाँ पोकामा राख्दैछ रसुलले। यहाँ किचनको हाम्रो ओ my God, यति धेरै सामान के ल। हामी त लाइक फ्ल्याटमा यसरी फ्ल्याट लिएको त धेरै त भएन नि त, लगभग अब पहिला पहिलाको त्यसरी लिएको गरेर जस्ट एक वर्ष पनि भएको छैन होला I think होइन। यत्रो धेरै सामान जोडेको रहेछौँ हामीले, यत्रो धेरै सामान है। अब ध्रुव
घरमा नि यत्रो।
ओके, घरमा नि जति यति सामान हुन्न त्यति सामान हाम्रो फ्ल्याटमा छ साँच्ची भनेको नढाँटिकन होइन। एयर फ्राई भने एयर फ्राई छ, यो भने यो छ होइन। सामान केही कमी छैन कि, जे भने त्यही सामान छ यहाँ हो। तर हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि चाहिँ हाम्रो नयाँ फ्ल्याटमा चाहिँ धेरै घ्याचाकुचुक सामानहरू नराख्ने भनेर। सो लगेजहरू सबै हामीले एउटा चिसापानीमा राखेको छौँ। अब यहाँ अलिअलि सामानहरू के के डेली लाइफमा चाहिन्छ त्यहाँ, त्यो मात्रै राख्ने। अनि लगभग एक कताको बर्डर निकाल्न मैले पर्दाहरू निकालिसकेँ, त्यही भएर अलि उज्यालो जान गइरहेको छ। सिफ्टिङ गर्नको लागि चाहिँ हाम्रो सिफ्टिङको गाडी आउँदैछ। मैले नम्बर बिहान खोज्दा खोज्दा सामान ट्रान्सफर गर्ने गाडी भनेर राखिरहेको छु त्यो भाइको नम्बर। त्यो भाइ हो, लास्ट टाइम हाम्रो ओल्ड फ्रिजहरू मैले त्यो भाइलाई दिएको थिएँ कि होइन। अनि ऊ आउँछ अहिले एकछिनमा लेबर लिएर, किनभने यहाँ सबै सामानहरू ओसार्न हामीले सक्दैनौँ। ओसार्न त सक्छौँ तर फेरि बेडहरू छ नि त, बेडहरू खोलेर उ गर्नु पऱ्यो नि त, अनि त्यो भएर चाहिँ हो। And yeah, shifting vlog, I hope this will be के भन्छ, सेकेन्ड फाइनल सिफ्टिङ। अब यसपछि अब सिफ्टिङ भनेको चाहिँ डाइरेक्ट नयाँ घर बनाएपछि, त्यो चाहिँ I don't know when, 4-5 वर्ष 10 वर्षै लाग्छ कि होइन। मेहनत गर्नेवाला छौँ, नो प्रब्लम। आफ्नै घर बनाउन, आफ्नै जग्गा जमिन खरिद्नको लागि चाहिँ मेहनत गर्नु पऱ्यो क्या साथीहरू। त्यो चाहिँ अब पछि पछि हो। अब यसरी भन्दाखेरि त अब आफूलाई हाँसो लाग्छ होइन, तर अब कुनै दिन आउला होइन। अहिलेको लागि चाहिँ फेरि पनि shifting. I hate shifting guys, I don't like shifting at all, I don't like shifting. Bed पनि छ योपालि सिफ्ट गर्दाखेरि लगभग। अँ, यो त्योहरू त यत्तिकै लानु मिल्छ सबै त्योहरू त। यसरी यहाँ सबै सामानहरू राखेर लायो हुन्छ अलिअलि, किनभने त्यहाँ गाडीमा हो क्या अब के के हो, क्रेटिन स्रेटिन, हो गड, यति धेरै यहाँ सामान। अनि यहाँ चाहिँ छ बेड, जुन चाहिँ यस्तो छ है। ध्रुवलाई बेड मन परेन क्या, तर यो वाला, तर पनि ठिकै छ। ध्रुव एन्ड मेरो चोइस एकदमै डिफ्रेन्ट छ, उसलाई मन नपरायो भने मलाई बाल। अनि यो मेरो ह्याङ्गर जस्तो यो के क्लोदिङ सेल्फ बनाएको थिएँ 4000 कतिमा, त्यत्रो महँगो मलाई ठगेँ क्या। अनि अर्को ठाउँमा त 3000 कति थियो, तर पनि यो मैले कस्टमाइज बनाएको हो। सो यो पनि लाने हो, सब लाने हो, सबै उता केही नछोडिकन लानुपर्ने हुन्छ। यो लगेज नि खाली हो, यो लगेजमा नि किचनको सामान राख्नुपर्छ क्या।
फुडहरू त।
फुडहरू प्लास्टिक हेर्नु न, प्लास्टिक मैले प्लास्टिक किनेर भए पनि ल्याउनु पर्ने रहेछ। ए यहाँ ए फुडहरू राख्नलाई मैले यहाँ बोरा छुट्टाएको थिएँ, यहाँ छ बोरा। लु अब चाहिँ म सामान प्याक गर्नतिर लागेँ, भिडियो बनायो भने फेरि काम हुँदैन क्या। यो बोरामा के राख्ने होला?
ग्यास लाग्ने होला नि, ग्यास लिएर आएको।
त्यही हो, प्लास्टिक हो, ग्यासको लागि प्लास्टिक छ।
यो पनि बनाउनु लाग्छ भनेर पनि यतिकै। यो त फोहोरहरू के के फोहोरहरू फालिदियो भने चाहिँ फुडहरू त यो त फाल्दै हुन्छ।
ए, यो फाल्नलाई नै प्लास्टिक चाहियो।
यो फाल्नलाई त बेलुकै कि भोलिमा सफाइ गर्न आउनु पऱ्यो नि त, छोड्नुभन्दा अगाडि सफा गरेर जाने होला। यति धेरै त्यो तल त्यो कपडाहरू चाहिँ फालिदिने हो कुनै कुनै। यो सबै फालिदिने होला सायद I think, किनभने यो कतिबाट थियो, अब खान मिल्दैन होला। त्यो कहिलेको तेल हो क्या, तेलमा किन पनि छ। टिफिन पनि यहाँ पो रहेछ, घरको टिफिन घरमा खोजिरहेको थियो अघि। ए, कालो प्लास्टिक भेटाएँ मैले, तर यो सानोवाला मसिनामा काम लाग्छ, यो डस्टबिनमा राख्नु ठ्याक्क भेटाइहालेँ प्लास्टिक। लु, खोजिरहेको थिएँ, खोजिरहेको थिएँ।
त्यो कालो
कुन चाहिँ प्लास्टिक
फोहोरहरू राख्नु।
भनेपछि यहाँ चाहिँ राख्ने होला।
तर नि अझ भित्र उयो बच्चाहरू राख्ने यो बोतलहरू, उयोहरू, योहरू। यहाँ तल केही फुट्छ अझ।
यहाँ पनि धेरै अब राख्यो भने ऊ हुन्छ फेरि, लानु सकिँदैन, टुट्यो भने घरमा। ए, मेरो यो मुखबाङको पनि निकाल्नु पऱ्यो नि त। बोतल यो हो। के के हो त्यहाँ गएर यो सबै फिगर आउट गरेर नचाहिने सबै फालिदिनु पऱ्यो। त्यहाँ पनि पोका राख्यो भने त्यहाँ पनि फुल फाल्नेको आउँछ फेरि।
कति कति हो र आज?
आज है, आज 28 कति हो नि? मेरो ह्याम्पर कता गयो?
यहाँ कता राखेको छु।
ए, राखिस्। ह्याम्पर खोज्नु भएन मेरो। उता त यस्तो सेटअप गर्दिनँ, उता त म पर्दाको कालो पर्दा किनेर कालो पर्दाको सेटअप राखिदिन्छु, राम्रो देख्नु हो। यो पनि राख्नु पर्छ भनेर सोचेको मेरो सोचाइ कस्तो छ। Look at the sky, guys, oh my God, आज कति धेरै पछि यस्तो राम्रो स्काई देखिरहेको छ हो। यहाँ चाहिँ हाम्रो गाडी आइसक्यो। अब यहाँ चाहिँ सामानहरू ओसारिँदैछ। सुरुमा बेडहरू निकालेर ओसार्ने। I hope कि एकै एकै टर्नमा सकियोस् होइन, दुई टर्न गऱ्यो भने फेरि महँगो पर्छ गाडी भाडा, यहाँबाट टाढो नि पर्छ फेरि। सो या, ए सबै अब यहाँ सर्दैछौँ हामी। सामानहरू सारेपछि बेलुका कि त भोलितिर यहाँ क्लिनिङ गर्न आउनु पऱ्यो हल्का हल्का, अनि गार्बेज ब्याग लिएर फोहोरहरू नि फाल्न आउनु पऱ्यो। हामी यहाँ हुँदैनौँ नि त, अनि त्यो भएर फोहोरहरूलाई फाल्न पनि उमेसो नमिल्ने क्या, त्यही पनि फोहोर फाल्नु पर्ला, केही छैन। ल जाऊ, यहाँ हेर्नुहोस् यति धेरै। यो मिरर पनि लैजानु पर्ने हुन्छ साथीहरू। यहाँ यो मुभेबल यो पनि छ। लुक एट this, यो किचनको भयो यो। And then we have got this luggage. Guys, यहाँ घर सर्दै बिजी भयौँ हामी त। लो लो लो। गाइज, हामी यहाँ नयाँ घरमा आएको छौँ होइन। यो चाहिँ पछि फाइनल मैले हाउस एम्टी टुर दिन्छु भनेको, तर हेर्नु यहाँ सामानहरू ओसारिसक्यो। सामान ओसार्दाखेरि पनि अब अहिले त म हालतमा छैन, किनभने बिहानदेखि मैले केही खाएन भने नि होइन। अनि मैले ब्याग लिएर आएँ होइन। मैले खासै ब्याग ल्याउनुको रिजन चाहिँ त्यहाँ मैले मेरो टिफिनकै त्यो क्युकम्बर सलाद ल्याएको छु भनेर हो, तर क्युकम्बर सलाद नहालेको रहेछु। त्यो अघि नै मैले बिहान निकालेर राखेँ मतिनाको त्यो रिसेप्सनको तल। ल है, यहाँ रसुले स्विम गर्दैछ। अन्डर वाटर त यत्तिकै जान्छ, बाहिरबाट गर क्या। बाहिरबाट गर्न हो।
हामी चाहिँ हेर्दैछु। Looks nice. Yeah. So guys, हामी चाहिँ त्यहाँ घर हल्का सिफ्टिङहरू भ्याएर, सिफ्टिङले नि 5000 लिन्छ। अब के गर्नु कति, किनभने अब त्यहाँबाट त्यहाँ अनि लेबर चार्ज पनि हो नि त, अनि त्यही भएर 5000 हो हुन त है। अब के गर्नु, भुँडी पाल्नै पऱ्यो भनिरहेको थियो है उनीहरूले पनि। सो त्यही हो, 5000 उनीहरूले लियो। अनि हामी चाहिँ यहाँ यो अहिले यो अपार्टमेन्ट पनि अब फ्यु डेजमा, मतलब फ्यु डेज होइन, अब भोलि एक दिन लास्ट हो, पर्सि पनि बिहान स्विमिङ गरौँ क्या है। है, पर्सि चाहिँ चेकआउट हो हाम्रो यहाँबाट, एक महिना कम्प्लिट हुन्छ। अनि हामी चाहिँ लास्ट स्विमिङ गर्न आएको छौँ आज, भोलि, पर्सि 2 दिन लगातार स्विमिङ गरिदिने। अब घर जानुपर्ने हुन्छ, चिसापानी घर, कतिवटा घर जानु, कतिवटा घर जानु साथीहरू। ल, अजालाई चाहिँ हल्का बिरामी छ, सो अजालाई ड्रागन फ्रुट्स अनि कोकोनट वाटरको के भन्छ वाटर, त्यो लिएर गइदिने हो। सो यहाँबाट म फ्रेस हुन लाग्छ 5-10 मिनट, अनि छिटो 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 गरिदिनु, अँधेरो भएपछि है, अँधेरो भएपछि झ्याउ। हँ? औ, गगल्स, गगल्स। अँधेरो भएपछि फेरि गाह्रो साह्रो पर्छ। टी सर्ट र भनेपछि भोलि लया भइहाल्यो नि। सामान अनुसार ल्याउनु सक्दैन भनेको नि। सामान अनुसारले ल्याउनु सक्दैन भनेको नि। गाइज, आज ए, भोलि बिहान त ट्याक्सी आउने भनेको है। ट्याक्सी त्यो यतै सिद्धार्थ चोकतिर हो। ओके गाइज, अहिले जुस किन्ने ठाउँमा भेटौँ ल। हिँड्नुपर्छ फेरि, लड्छु। Good morning guys, this is the next day. Same hustle, day 2 of my fat to fit journey. यही। म त्यहाँ झन्डासम्म पुग्न लागिसकेँ आज, अलि अगाडि हो होइन। यस, यस, ब्याग बोकेर है, पिङ्की ब्याग बोकेर हिँड्दैछु। पसिना पसिना आएको, थकेर अब त। गाइज, आज I'm so tired. मैले ब्राउन ब्रेड लिएको छु, रसुको लागि चकोवाला त्यो बन जस्तो लिएको छु, घरमा अजीको लागि पनि लिएको छु, बेलुका घर जाँदाखेरि लैजान्छु। आफ्नोलाई लिएपछि सबैको लागि लिनु मन लाग्छ, के गर्नु, खाजा हुन्छ नि त हल्का एक दिनलाई भए पनि। म चाहिँ अब नियरली पुग्न लागेँ है। अनि आज लाइक नेल्स ल्यास टेकहरूको लागि इन्टरभ्यू पनि छ। अझै स्टिल we are hiring है, किनभने योपालि चाहिँ अलिक धेरै धेरै स्टाफ हामीले राख्नु लागेको छौँ। So if you are interested, कोही हुनुहुन्छ भने you can DM plus WhatsApping. आज चाहिँ लास्टै पसिना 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 खलखल्दै बग्यो, किनभने आज एकदम घाम छ। हिजो घाम थिएन, हिजो हिँड्ने बेलामा हिजो चाहिँ काइन्ड अफ पानी परेको थियो नि त बिहान, अनि त्यही भएर त्यस्तो घाम थिएन। आज त के साह्रो घाम हौ। अब डाइरेक्ट झन् सनस्क्रिन पनि नलाएको, त्यही भएर म झन् यहाँ काली भइरहेको छु। मतिना गएर भेटौँला है डाइरेक्ट। अब पुग्न लागिसकेँ म मतिना पनि। किन यहाँ पुलिस आएछ? पुलिस मामा, आज इभेन्ट रहेछ क्या यहाँ। गाइज, म मतिना आइसकेँ। अहिले पछि यहाँबाट हिमाल भ्यू देखिन्छ। थाक्यो आज। गाइज, आज लास्टै गाह्रो भयो, I don't know है, हुन त पिरियड पनि नसकेर होला है। प्लस ब्याग अबबाट म ल्याउँदिनँ। ब्यागमा त फेरि मेरो एभोक्याडोहरू थियो क्या, म देखाउँछु। मेरो भातछिनमा ब्याग गर्छु होइन। This is my bag. फ्यानको मुनि बसेको छु, लास्ट टाउको देखाउ, oh my God. Coffee सफी किनेर आएको छु क्लाइन्टहरूको लागि, कफीहरू बनाएर दिनको लागि। यहाँ मेरो 1500 वाला कफी थियो कि होइन, सिसाको डब्बामा, त्यो फुट्यो कि अस्ति। My God, यस्तो स्याड फिल भयो मलाई है। Hello, good morning. साथी।
ल, लाइट बालिदिएँ। यो पर पिसलाई 5 रुपिस पर्छ कि होइन? पर पिस किन्नुभन्दा त प्याकेट किन्दाखेरि फाइदा। प्याकेटमा कति 500 कति रुपिस पऱ्यो भनेको थियो। अनि चिनी पनि किनेको छु, किनभने हाम्रो यहाँ चिनी सकियो होइन। सो त्यहाँ हाम्रो भित्र हट एन्ड कोल्ड पनि छ नि त, त्यो भएर बरु यहीँ भित्रैबाट बनाएर चाहिँ क्लाइन्टहरूलाई कफी दिनु पर्ला होइन। अनि टीको लागि चाहिँ टी ब्याग छ, तर टी ब्याग भन्दा त ब्ल्याक कफी नै मिठो हुन्छ यार। कोही कोहीलाई मिल्क टी खानुहुन्छ भने चाहिँ मिल्क टी चाहिँ हामी तल भेनाकोबाट अर्डर गर्छौँ नि त। सो किनभने यहाँ के भन्छ, दुध पाउडर त थियो, दुध पाउडर सक्यो। अब कोही कोहीले मिल्क कफी नै खान्छु भन्नुभयो भने चाहिँ दुध पाउडर रिस्टक गर्नु पर्ला, तर अन्ली फर क्लाइन्ट्स गरेर। सो त्यही सोचिरहेको छु मैले अहिलेलाई चाहिँ। अस्ति त्यही गरेको नि त, बिजी आवरमा चाहिँ कहिले काहीँ बनाउन सकिन्न नि त, त्यो भएर चाहिँ स्टुडियो हेल्पर भयो भने कस्टमरको लागि, वान वान कस्टमरलाई अब के के लाइक कफी के खानुहुन्छ त्यो सबै आस्क गर्न ठिक हुन्छ। हुन त लाइक हाम्रो नेल टेकहरूले पनि सोध्छ, ल्यास टेकहरूले सबैले सोध्छ, लाइक जो कस्टमर आए पनि खानुहुन्छ कफी अरू चिया भनेर चाहिँ सोध्नुहुन्छ सोध्न त। एन्ड त्यो चाहिँ यता मतिनाकै तर्फबाट ओभियसली। सो यहाँ आजको बुकिङ हेर्छु, अब रिप्लाई गर्नु पऱ्यो हल्का हल्का। आइप्याड चार्ज गर्नु पऱ्यो। यहाँ मतिनामा चाहिँ हाम्रो आइप्याड चार्ज गर्नु पऱ्यो। म बोल्ने योभन्दा मेरो ठुलो आवाज चाहिँ निस्के छैन, किनभने म थकित छु गाइज। आइप्याड चार्ज गरौँ, बिहानको क्लाइन्टलाई पनि कल गरौँ होइन। अब म खान्छु तातो पानी विथ लेमन। यहाँ मेरो लेमन काट्नु पऱ्यो नि पखालेर। फर्स्टमा खान्छु तातो पानी, मन तातो पानी र लेमन वाटर। अनि त्यसपछि खान्छु अहिले एकछिन बनाएर कफी खान्छु, because बिहान बिहान केही खाएन, त्यसो कफी खायो भने हल्का एनर्जी आउँछ।